राम्रो देखेको छ। जुन आकर्षकको केन्द्रबिन्दु यो स्ट्याचु पनि बने
क्यामेराले तिमीहरूलाई हेर्छ तिनजना भाइहरू। हेलो ए भाइ, त्यो खोलाभित्र छिर्नु हुँदैन ल।
त्यो
मैले भने है तिमीहरूलाई होइन, एकचोटि भने अब नछिर्नु है खोलाभित्र।
बनाउन छिरेको क्या।
होइन, त्यो नै खोलाभित्र यो खानेपानी हो हाम्रो, यो मोहन हेर त, त्यही भएर छिर्नु नछिर्ने है।
भनेर चाहिँ उहाँहरूलाई भन्न सकिन्छ।
भाइहरू डरले कुद्दैछ।
उहाँहरू कुद्दै कुद्दै आउनुहुन्छ तिनजना भाइहरू चाहिँ। भिड निकै। मेसाब कहाँनिर हुनुहुन्छ?
यहाँ हुन्छ यो एरियामा
ए मेसाब पनि हिँड्दै हुनुहुँदो रहेछ।
मेसब भाग्दैछ भाइहरू।
ल ल यता आऊ भन्नु न।
ल ल यता आऊ, नडरिकन अब बिस्तारै आऊ, बिस्तारै, केही पनि हुँदैन।
पार्यो होइन, 6 लाखमा हुने काम 2 लाखमा भइराखेको छ।
काम गर्यो, विकास गर्यो, 2 लाखमा भयो।
एकदमै राम्रो छ। रोपिएका पछिल्लो समयमा बोट बिरुवाहरू यस्तो छ। नमस्कार दर्शक महानुभावहरू, स्वागत छ सम्पूर्णलाई। आज यो श्रम संस्कृति पार्कमा रहेको welcome trust निकै भिडभाड छ दर्शक महानुभावहरू। आज शनिबार हो भने बिहान भने पाइप तान्ने काम थियो होइन, त्यो काम चाहिँ एकैचोटि गडाङगुडुङ भएर 1.5-2 घन्टामै सिद्धियो। त्योपछि सबैजना श्रमदाताहरू आफ्नो आफ्नो घर जानुभयो र शनिबारको भिड आज यस्तो छ। पारी त्यहाँ देख्नुहुन्छ पार्किङ गरिएको छ गाडीहरू, सानो गाडीहरू, टेम्पोहरू रहेको छ। र यतापट्टि फ्लावर ब्रिज भन्छ, जहाँ चाहिँ फ्लावर ब्रिजको तल बेसमेन्ट चाहिँ अहिले कङ्क्रिट गरेर यस्तो छ। तपाईँहरूले विभिन्न मिडियाबाट हेर्नुभएको छ दर्शक महानुभावहरू। आज तपाईँहरूलाई मैले यो श्रम संस्कृति पार्कको विभिन्न ठाउँहरू घुमाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। बिक्री भयो आज
आज धेरै बिक्री भएन।
धेरै भएन? कसरी यो पोकाको?
100 रुपियाँ चारवटा।
100 रुपियाँ पोका। कतिवटा छ? चारवटा छ।
हजुर, चिया छैन, आलुदम।
ए चिया पनि छ कि के हो? आलुदम छ। ए ए ल, उहाँ दिदी चाहिँ यहाँनिर अब पर्यटकहरूलाई फ्रेस सेलरोटी बेच्नुहुन्छ होइन, तातो तातो सेलरोटी बेच्नुहुन्छ।
गर्मी भएर चिया नल्याएको। तातो तातो छ, तातै छ।
आज चाहिँ त्यति बिक्री भएन भन्दै हुनुहुन्छ। तपाईँ यहाँ कति नम्बर ट्रस्टको हुनुहुन्छ?
हजुर,
कति यहाँ तपाईँको दोकान छ?
छैन छैन।
छैन? ए हुन्छ, हस् दिदी, हस्।
हस्, धन्यवाद।
उहाँ दिदी चाहिँ पर्यटकहरूलाई सेलरोटी बेच्नुहुन्छ फ्रेस फ्रेस। आज धेरै बिक्री भएन भन्दै हुनुहुन्छ। गर्मीको सिजन भएकोले गर्दाखेरि धेरै बिक्री नभएको होला, नभए अरू बेला निकै नै बिक्री हुन्छ दर्शक महानुभावहरू। यो देख्दै हुनुहुन्छ यो welcome trust छ यहाँनिर अगाडि। यो welcome ट्रस्टलाई चाहिँ बाढी पहिरोले क्षति पुर्याउँछ भनेर यहाँनिर बाँध बाँधेको छ, भनौँ न तटबन्ध गरिएको छ यहाँनिर दर्शक महानुभाव। तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। देख्नुहुन्छ पर्यटकहरूको निकै नै बाक्लो उपस्थिति नै रहेको छ।
जस्तै भएर खिच्ने बेला हो नि।
हात तल राख्नुपर्छ नि त, हात पुरै लुकाउने पछाडि।
हात तल यस्तो, ए हात लुकाउने, ए हो यसरी है,
हात त यहाँ छँदैछ नि, फोटोमा आइहाल्छ नि। हजुर होस्। अब अलिक अलिक ठाडो टाउको अलिक तल पार्नु, तपाईँको यो देखियो होइन?
यस्तो, ए यो चिउडा
अलि माथि ठाडो पार्नु।
यस्तो यस्तो,
हो यो हो, यो नदेखेपछि ढुङ्गालाई हेरे जस्तो गर्नु न।
यस्तो
हो यतिको अब खिचिदिनु त।
छिटो खिच कान्छे,
हो अब ठ्याक्क भयो, राम्रो देखेको छ। जुन आकर्षकको केन्द्रबिन्दु यो स्ट्याचु पनि बनेको छ दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खुट्टा देखिएन?
अब भयो, हुन्छ, राम्रो निले त।
हस् ल
यति बेला फोटो खिच्नेको लस्कर छ र ओरिजिनल हर्क साम्पाङ र डुप्लिकेट हर्क साम्पाङ छुट्याउनको लागि निकै गाह्रो छ दर्शक महानुभावहरू।
लु जाउँ आइज,
यति बेला देख्नुहुन्छ भिडभाड निकै छ।
यो त ओसो पार्किङै हो भने
बेलुकाको समय भए तापनि श्रमबाट बनेको स्वतन्त्र दिदीबहिनी एसडिबी रोज गार्डन भन्छ यो। यहाँ भएको फाउन्टेन, वाटर फाउन्टेन चाहिँ एकदमै आकर्षकको रूपमा छ। तपाईँहरूलाई थाहा छ यो बारेमा दर्शक महानुभावहरू। र यहाँ छेउछेउमा रोपिएको फुलहरूले पनि सौन्दर्यता बढाएको छ।
अब यतैबाट खिच्दा राम्रो आउने होइन र?
यो देखिएको तिनवटा जुन बेसमेन्ट छ ढुङ्गाको मुनि रहेको, यो ढुङ्गाको मुनि रहेको बेसमेन्ट चाहिँ दर्शक महानुभावहरू तपाईँहरूलाई थाहा छँदैछ। प्रकृति, संस्कृति र प्रविधि जहिले हर्क साम्पाङले भन्नुहुन्छ, प्रकृति, प्रविधि र संस्कृति यसले झल्काएको छ। प्रविधि, प्रकृति र प्रविधि बेगर चाहिँ विकास हुन सक्दैन भन्ने मेयर साम्पाङको भनाइरहेको छ। आज पनि निकै नै भिडभाड हुनुहुन्छ आगन्तुकहरू। कहाँ उहाँहरू चाहिँ अब नजिक नजिकबाटै आउनु भएको होला। अब टाढो टाढोबाट आउने पर्यटकहरू चाहिँ गइसक्नु भएको छ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुँदैछ। एसएनएस चौतारीमा पनि टहलाउने ठाउँ निकै छ र यहाँनिर देख्नुहुन्छ होला, यहाँनिर हर्ष साम्पाङको जुन होलवाला स्ट्याचु राखेको छ र त्यहाँ फोटो खिच्नेको लस्कर हुन्छ। दर्शक महानुभावहरू फोटो खिचिराख्नु भएको छ यति बेला। पहाडी सचेत धराने समूहको टिमले गरेको काम छ यहाँनिर। यहाँ पनि पर्यटकहरू धेरै आउने गर्नुहुन्छ। यो मितेरी पुल तपाईँले चिनिराख्नु भएकै छ, देखिराख्नु भएकै छ। अहिले भने चाहिँ पानी नपरेर खोला सुक्खा अवस्थामा छ पुरै, पानी बढेको छैन अहिले।
श्रमदान गरेर आएको, यता पनि आयौँ फेरि। आएको धेरै राम्रो छ भर्खर।
श्रमदानमा पनि हुनुहुन्थ्यो।
हजुर, यहाँ भर्खर आउँदैछौँ, हेर्दैछौँ। धेरै अब हेर्नु न, यस्तो खोला खाल्सामा यस्तो राम्रो बनाउनु भएको छ, हेर्दैछौँ, भर्खर अवलोकन गर्दैछौँ। अब के कस्तो बनाउनु भएको छ, अब फेसबुकमा त देखिरहेको, युट्युबमा देखिरहेको, अब प्रत्यक्ष अब अवलोकन गर्नलाई लागिरहेको छौँ हामी दुईजना भएर।
अनि आज त पाइप पनि थोरै थियो बोक्ने होइन, पाइप बोक्ने काम पनि थोरै थियो।
हजुर
आज पाइप बोक्ने मात्रै थियो, पुर्ने पनि थिएन।
हजुर,
त्यहाँनिरको श्रमदाताहरूको उपस्थिति देखेर तपाईँलाई कस्तो लाग्यो?
साह्रै खुसी लाग्यो सर। अब यति धेरै अब यो यहाँ अब थोरै थियो नि त, थोरै भएकोले गर्दाखेरि यताको मान्छे थोरै नै आउनुभएको होला। पहिला पहिलाको हेर्दा कति धेरै आउनुहुन्थ्यो कि, साह्रै खुसी लाग्ने क्या सर।
हजुर, अब निकै नै भिडभाड थियो होइन।
हजुर
एउटा श्रम गर्नुपर्छ भन्ने त्यो संस्कृतिको विकास पहिला पनि थियो, तर प्रचुर मात्रामा संस्कृति प्रविधि र प्रकृतिको प्रविधि, संस्कृति र प्रविधिको विकास जुन भएको छ त्यसको प्रचुर मात्रामा प्रयोग धरानबाट भएको कुरालाई स्वीकार्न सकिन्छ।
हजुर हजुर, एकदम सकिन्छ सर। यो जुन अहिले हामी मोडर्न उसमा गइसकेपछि पहिला पहिला त हामी नि गाउँघर हुँदाखेरि सबैजना मिलिओली श्रम गरेर नै आलो पालो सिस्टममै खेतीपाती गरेर सबै गरेर सबै बनाउनुहुन्थ्यो पहिला पहिला बुवा बाराजीहरूले, श्रम भइरहेको थियो।
श्रम त भइराखेकै थियो,
तर बिचमा जुन अब मोडर्नाइजेसन भएपछि सबैजना भौतिकले गर्दाखेरि सुख सुविधाले गर्दाखेरि यो कुराहरू बिस्तारै लोप हुँदै गइरहेको थियो। त्यो कुरालाई फेरि पुनर्जागरण भएको छ। यो धरानमा मात्र सीमित नभइकन सारा अब देशैभरि सुरुवात हुनुपर्छ भन्ने चाहना हो। अब यहाँबाट सुरुवात गर्दै गर्दै गएपछि हेर्नु सर, अब यसले बृहत रूप कस्तो, अब बृहत रूप कति लिन्छ।
बृहत रूप लिन्छ र यसको कपी चाहिँ देशतिर देशभरि नै हुँदैछ।
हजुर,
अब यसको कपी नै भन्न त नमिल्ला, भइ त राखेको थियो, तर पनि यतिको बृहत चाहिँ त्यति साह्रो भएको जस्तो चाहिँ लाग्दैन अरू ठाउँमा।
अझै छैन, सबै ठाउँमा अझै लागु भइसकेको छैन।
तपाईँ फेरि भइसकेको छैन, गर्दाखेरि राम्रो हुने रहेछ।
हजुर,
किन भन्दाखेरि तपाईँको अब तपाईँलाई थाहा छँदैछ, अब कुनै पनि चाहिँ अब विकासको काम गर्नु पऱ्यो भने, सरकारी बजेटको काम गर्नु पऱ्यो भने प्रोसेसिङ हुन्छ, धेरै कुराहरू हुन्छ होइन।
धेरै लामो प्रोसेसिङ हुन्छ।
तर अब यो श्रमदानबाट चाहिँ ड्याङ ड्याङ डुङ डुङ बेला पार्यो होइन, 6 लाखमा हुने काम 2 लाखमा भइराखेको छ, एकदमै राम्रो छ।
हजुर, काम गर्यो, विकास गर्यो, भयो, 2 लाखमा भयो। जनसहभागिता धेरै राम्रो हुने कि सर यस्तो हुँदाखेरि चाहिँ।
हजुर, यो पार्कभित्र घुम्न आउनुभयो, कुन कुन ठाउँ पारी पनि घुम्नुभयो?
भर्खर हामी भर्खर इन्ट्री गर्दै भर्खर इन्ट्री छौँ।
ए, भर्खर इन्ट्री हुँदै हुनुहुन्छ। भर्खरको इन्ट्रीमा कस्तो लाग्दैछ तपाईँलाई?
एकदम राम्रो लाग्दैछ सर। अब भर्खर हेर्दैछौँ होइन, अब माथि अब आरा धरानी र पछि माथि मौनता क्षेत्रसम्म कति राम्रो बनाउनु भएको छ, बनाइरहनु भएको छ।
हजुर, मौनता क्षेत्र, हजुर मौनता क्षेत्र कुरा निकाल्नुभयो होइन। तपाईँ निकै नै अब यो सामाजिक सञ्जाल हेर्नुहुँदो रहेछ।
ए म एकदमै सर
हजुर, यहाँनिर ठ्याक्कै मौनता क्षेत्र चाहिँ देख्नुहुन्न तपाईँहरूले होइन। मौनता क्षेत्र कहाँ छ भन्ने तपाईँलाई आकलन होला।
हो, थाहा छैन सर, यहाँ खोज्नुपर्छ अब।
खोज्नुपर्छ हो, मौनता क्षेत्र खोजेर जानुपर्छ। त्यहाँ जुत्ता चप्पल लगाएर प्रवेश गर्न पाइँदैन, हल्ला गर्न पाइँदैन, जाने हेर्ने बस्ने आनन्द लिने क्षेत्र भएकोले गर्दाखेरि नाम पनि मौनता क्षेत्र।
पाइँदैन, पाइँदैन।
अब यसलाई चाहिँ कतिपय चाहिँ अब विदेशतिर रहनुभएका, देशतिर रहनुभएकाहरूलाई यसको चाहिँ प्रचार प्रसार कमी भयो भनेर भन्नुहुन्छ कि यसको चाहिँ अब त्यस्तै नै नेचुरल्ली नै बनाएको अरे भन्ने कुरा पनि सुनिएको छ होइन, दाताहरूले पनि भन्नुभएको छ, त्यस्तो छ।
हजुर, हो, हजुर हजुर
अब भनेपछि रमाइलो लागिरहेछ।
हजुर, एकदमै सर।
अब
यो पहिलोचोटि घुम्न आउँदाखेरि यो जुन यस्तो अब बगरको छेउमा यति राम्रो बनाउनु भएको छ नि, अझै बन्दैछ, कति बनाउँदै हुनुहुन्छ, बन्ने प्रोसेसमा छ।
हजुर हजुर
अब पहिला पहिला अरू अरू ठाउँमा छ, जस्तै हाम्रै ढुडामै शहीद स्मारक पार्कहरू बनाउनु भएको छ, तर त्यो बनिसकेको पार्क हो नि त।
हजुर
त्यहाँ अब बनाउनलाई धेरै संरचनाहरू थप्नलाई धेरै धेरै बाँकी छैन। तर यो त बन्दा बन्दै यति छोटो समयमा यति राम्रो बृहत् पार्क बनाउनै धेरै राम्रो हो सर।
हजुर अब हजुर कमी मात्रामै हुन्छ यो।
त्यो कमै मात्र बन्छ कि यस्तो यस्तो कुरोहरू चाहिँ।
अब तपाईँको दलको प्रतिनिधिहरू चाहिँ यसरी मेयरको रूपमा आउनुभएको थियो भने हुँदैन जस्तो लाग्छ, जहाँसम्म हुँदैन नै भन्न चाहिँ मिल्दैन।
हजुर, एक हुँदै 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 नै हुँदै हुँदैन थियो नि सर। अब कसले गर्ने सर यस्तो बगरमा आएर, कसले यतिको श्रम गरेर कसले बनाउनु नि?
हजुर हजुर
अब यत्रो बगरमा आएर हेर्नुहोस् त, अस्ति नै सुन्दाखेरि नि कहाँ खुस आनन्दित लाग्ने सर। यस्तो बगरमा आएर घुम्न आउँदाखेरि 2,64,000 84,000 रुपियाँ नगरको लागि आम्दानी हुँदाखेरि, नगरको लागि आम्दानी हुँदाखेरिको त्यो सुन्दा नि कति आनन्दित महसुस भएको थियो सर।
हजुर 84,000 सबै अपडेट थाहा रहेछ तपाईँलाई। हजुर सबै अपडेट रहेछ तपाईँलाई।
हजुर,
2,84,000। हजुर ओइ ढिलो जानुपर्छ।
म त दैनिक अपडेट हो सर। म बिहान अब अरूले योगा गर्नुहुन्छ के गर्नुहुन्छ, म त बिहान उठ्ने बित्तिकै सुरुमा हर्कसम्म हेर्ने हो, कहाँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, आजको अपडेट के हो हेर्ने हो।
सूचना पार्टी होइन उहाँको, देश विदेशमा सूचना पार्टी सबैले हेर्न पाउनुहुन्छ।
हजुर, सूचनाबाट सबै हेर्ने, यहाँ जो सबै यहाँ हजुरहरूले जुन जुन गर्नुहुन्छ नि सबैजना कसले के कुन कुन मिडियाबाट कसले के के पोस्ट गर्नुभयो सबै हेर्ने, बिहानको दिउँसोको साँझको सबै अपडेट हेरेर बल्ल अनि दैनिकी नै यही नै छ कि सर।
हजुर हजुर
यहाँ धरानमा के हुँदैछ त?
हजुर हजुर तपाईँ एकपल्ट फेरि दोहोऱ्याइदिनु, कुन ठाउँबाट आउनुभयो परिचय?
म हेटौडा कमाने भन्ने ठाउँबाट आएको सर।
हेटौडाबाट। हजुर कुन नगरपालिका पर्छ कि उपमहानगर के पर्छ?
यो हेटौडा उपमहानगरपालिका पर्छ।
उपमहानगरपालिका। अब हेटौडा उपमहानगरपालिकाका यो भिडियो पुग्यो भने त्यहाँका प्रमुख भनौँ अथवा अभियन्ताहरू हुनुहुन्छ होला, एक्टिभिस्टहरू हुनुहुन्छ होला होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो हेरेर चाहिँ?
हजुर। ए यहाँ जस्तै अझै उता पनि विकसित त अब गर्नु नै भएको छ, त्यो सानो र बृहत् पहिलादेखि नै भएको सहर भएकोले गर्दाखेरि बागमती प्रदेशको राजधानी भएकोले गर्दाखेरि विकास निर्माणको कामहरू त भएको नै छ, अझै भइ नै रहेको छ। थप यहाँको जस्तै अब श्रमबाट र त्यहाँको बृहत् योजनाहरू चाहिँ कामहरू भइदिए राम्रो हुन्थ्यो भन्ने हो सर।
राम्रो हुन्थ्यो भन्ने हुन्छ।
हजुर, हस् हस्, धन्यवाद सर, हस् धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। हस् हस्। महानुभावहरू, उहाँ हेटौडाबाट हुनुहुन्थ्यो, थाहा पाइहाल्नुभयो। निकै नै राम्रो कुरा गर्नुभयो उहाँले पनि। वास्तवमा यो खोला बगरलाई चाहिँ पैसामा परिणत गर्नुभएको छ। यहाँका नगर प्रमुख खड्कराज चाम्पाङको जुन भिजनले यहाँ झाँक्री दह भन्छ दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। यहाँ विभिन्न किसिमका माछाहरू राखिएको छ, पालिएको छ र कोइन सिक्काहरू पनि चढाउने गरिएको छ दर्शक महानुभावहरू। अब मितेरी पुल देखिहाल्नुभयो तपाईँहरूले, देखिराख्नै भएको छ। अब तल फ्लावर ब्रिज भनेर भन्छ, अब यो देखिराख्नै भएको छ। आज अझै पनि बेलुका 6 बज्ने बेला भएको छ, घाम डुब्न लागेको छ। त्यही पनि घाम डुब्दै गर्दाखेरि पनि पर्यटकहरू, अब लोकल पर्यटकहरू, स्थानीय पर्यटकहरू आउँदै हुनुहुन्छ होला जस्तो लागिरहेछ दर्शक महानुभावहरू। अब म तपाईँहरूलाई ढिलो नगरिकन आरा धरानतर्फ लाँदैछु। आरा धरानतर्फ के छ दर्शक महानुभावहरू, यो भिडियोलाई कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा भिडियो पनि सेयर गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू। अब भने आरा धरानतर्फ जाँदैछु दर्शक महानुभावहरू। आजको शनिबार भिडभाड पुरै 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 काउन्टर व्यस्त हुनुहुन्छ काउन्टरमा, पर्यटकहरूको भिडै रहेको छ दर्शक महानुभावहरू। कहाँ कहाँबाट आउनु भएको छ उहाँहरू, निकै टाढो ठाउँबाट आउनु भएको छ, यहाँनिर देख्नुहुन्छ वरिपरि। यो एसएनएस चौतारीबाट चाहिँ माथितिर जाँदैछ दर्शक महानुभावहरू। खानेपानी, शुद्ध खानेपानी। यहाँ चाहिँ एसडिबी भन्छ होइन, स्वतन्त्र दिदीबहिनी समूहले यो रोज गार्डन हो। यो चाहिँ सबै रोज छ यहाँनिर चाहिँ। अब आएर धरानतर्फ दर्शक महानुभावहरू, यो अन्नपूर्ण क्षेत्र, यहाँभित्र रोपिएका पछिल्लो समयमा बोट बिरुवाहरू यस्तो छ। पर्यटकहरूको निकै बाक्लो भिड रहेको छ दर्शक महानुभावहरू।
के अरे?
यो उ त्यो सरिता दिदीको, उ त्यो तलतिरको मैले रोपेको।
के चाहिँ गरे?
बोट हौ, आँख रोपेको लामदेखि लिएर।
यो चाहिँ श्रम संस्कृति पार्कको प्रमुख प्रवेशद्वार रहेको छ र यहाँ टिकट काउन्टर रहेको छ। यहाँ पनि खानेपानी, स्वच्छ खानेपानी रहेको छ।
तपाईँ जाने छिटो नगातिर जाने होला।
खोइ माइजूहरू झाँती पाउँछ अरे झाँतहरू।
यहाँ चाहिँ राम्रो भएछ त, पानी फुटेर पुरै पुरै गेट बनेछ। नमस्कार, आरामै यो घुमघाम। यहाँनिर चाहिँ अब बिरुवा रोप्दै गरिएको स्ट्याचु छ, रोजन कलाले निर्माण गर्दै गरेको यो चाहिँ श्रम चौतारी। विभिन्न किसिमका आकृतिहरू, चराहरूको, यहाँनिर चाहिँ जीव जनावरहरूको आकृति देख्न सकिन्छ। बडो रमाइलो छ। यहाँ चाहिँ भर्खर एउटा पार्टी खुलेको छ। पार्टी भन्नाले चाहिँ अब बस्ने, रेस्ट गर्ने, आराम गर्ने याक्थुङ पार्टी भन्छ। भर्खरै हिजो मात्र मेयर साम्पाङले ओपनिङ गर्नुभएको थियो। यो याक्थुङ पार्टी छ यहाँनिर। दर्शक महानुभावहरू यहाँनिर आएर बस्न सकिन्छ, आराम गर्न सकिन्छ। मौनता क्षेत्र यहाँबाट माथि गइन्छ। कतिलाई थाहा छैन होला मौनता क्षेत्र जाने बाटो, एउटा माथि मौनता क्षेत्र छ। यो बोट बिरुवाहरू रोपेको 2 वर्ष, लगभग 3 वर्ष हुन लाग्यो दर्शक महानुभावहरू। अब असार साउनमा 3 वर्ष पुग्छ होला। कोही फुल्ने क्रममा छ, कोही फल्ने क्रममा छ होइन, तर बाक्लो चाहिँ बाक्लो छ। यसको पछि व्यवस्थापन हुन्छ होला जस्तो लाग्छ। यता गोर्खा चौतारी बन्दैछ, यहाँहरूलाई जानकारी छँदैछ। गोर्खा चौतारी पनि अब अन्तिम अन्तिम चरणमा निर्माण हुँदैछ दर्शक महानुभावहरू। धमाधम काम भइरहेको छ। रेलिङ यति बनिसकेको रहेछ। हिजो आउँदाखेरि यति साह्रो थिएन, आज आउँदाखेरि यति धेरै भइसकेको रहेछ दर्शक महानुभावहरू। यति धेरै तयारी भइसकेको रहेछ। रेलिङहरू निर्माण हुँदैछ धमाधम। हाम्रो गोर्खा चौतारी यसरी धमाधम काम भइरहेछ दर्शक महानुभावहरू। गोर्खा चौतारीमा आरा धरानमा पनि निकै बाक्लो भिड देखिन्छ दर्शक महानुभावहरू। पर्यटकहरूको निकै नै भिड देखिन्छ आरा धरानमा पनि। देख्दै हुनुहुन्छ होला, आरा धरानमा निकै नै मान्छेको बाक्लो उपस्थिति रहेको छ। यो रेलिङको साइड साइडमा लगाइएको यो फुलले निकै नै, फुल भनौँ सरी फुल पनि छ र दुबीको बिरुवा छ, यसले निकै आकर्षक बनाएको छ दर्शक महानुभावहरू। आरा धरानमा हेर्नुहुन्छ होला, देख्दै हुनुहुन्छ पर्यटकहरूको भिड, निकै भिड रहेको छ। र यहाँ चाहिँ सिसी क्यामेरा पनि जडान गरिएको छ सुरक्षाको लागि। यहाँ सिसी क्यामेराको बारेमा हवलदार साहबसँग कुरा। हवलदार साहब नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो सिसी क्यामेरा जडान गरेर सुरक्षाको लागि चाहिँ निगरानी गरिन्छ होइन सिसी क्यामेराबाट,
हजुर, सिसी क्यामेरा पनि गरिन्छ अहिले, माइकबाट नै एलाउन हुन्छ अहिले।
माइकबाट पनि त्यहाँ सिसी क्यामेरामा हेरेर होइन।
हजुर, हेरेर अब को कोले बिरुवा चला खोलाभित्र छिरो भनेर सबै त्यो हुन्छ। अब माथिसम्म हाम्रो कञ्चनजङ्घा धौलागिरी खप्तरसँग छ अहिले सबैतिर।
सबैतिर छ अहिले होइन।
जहाँसम्म हाम्रो देशभक्ति गाना बज्छ, मेरो साहबको गाना बज्छ, त्यहाँसम्म चाहिँ अब हामी एलाउन गर्नु सकिन्छ।
हजुर
खोलातिर नछिर्नु, बिरुवाहरू नछोइदिनु, बिरुवाहरू नचलाउनु भनेर।
हजुर, पहिला पहिला दुर्व्यसनीहरू आएर चाहिँ पुरा अब बवाल हुने ठाउँमा, स्याल कुद्ने ठाउँमा होइन।
त्यो ठाउँमा अहिले त्यो ठाउँमा अब स्पिकर जोडिएछ, क्यामेरा लगाएछ, बिरुवाहरू हरियो परियो बिरुवा वृक्ष रोप्नु भएछ, धेरै राम्रो छ अहिले।
हजुर हजुर, यो अब आराधनामा पनि हेर्नु बेलुका भइसक्यो र पनि होइन मान्छेको भिड कमी भएको छैन।
अझै मान्छेको भिड कम भएको छैन। हजुर, अझै हेर्नु आउने, हेर्नु आउने क्रम जारी छ, आउने क्रम जारी छ।
आउने क्रम पनि जारी छ त अझै।
हेर्नु नि मान्छे अब सयौँको छ, अब हजारौँ 2000 कति कटिसक्यो कटिसक्यो मान्छे बिहानदेखिको अब
हजुर त्यही त, ल ठिक छ।
भिड भिड। तपाईँहरू कता कता कहाँ पर गएर कहाँ कहाँबाट आउनुहुन्छ अनि
हजुर, यहाँ सिसिटिभीबाट कसरी चाहिँ निरीक्षण हुन्छ, कसरी चाहिँ त्यहाँको निगरानी बढाइन्छ भन्ने बारेमा हल्दार साहबसँग म कुराकानी गरेको छु। दर्शक महानुभावहरू, सिसिटिभी रुमसम्म गएर हेरौँ कसरी निगरानी गर्नुहुन्छ, सुरक्षा स्थिति के छ होइन, त्यहाँबाट देखिने कुराहरू के के छ। अब नगर प्रहरीका हल्दार साहब हुनुहुन्छ, उहाँ त्यहाँनिर सिसिटिभी रुममा कसरी चाहिँ हुन्छ भन्ने कुराहरू पनि हेरौँ दर्शक महानुभावहरू।
कपडा पसिनै पसिना।
हजुर, ल धन्यवाद तपाईँलाई। अब यहाँनिरबाट चाहिँ दर्शक महानुभावहरू यहीँ बसेर मोनिटरिङ गर्न सकिन्छ। यहाँ हजुर प्रवेशद्वारको रहेछ।
अब यो प्रवेशद्वार श्रम शक्ति पार्कको यो बिचको प्रवेशद्वार, यहाँबाट नै अब तलको पनि हेर्नु सकियो, माथिको पनि हेर्नु सक्यो, टोइलेट गएकोतिर पनि हेर्नु सक्यो।
हजुर
अब त्यहाँबाट आउनुभयो फेरि टिकट काउन्टर घर, रोज गार्डन SNS हजुर, यो हेर्नु सक्नुभयो।
हजुर, SNS park.
यहाँनिर अब जनताहरू हेर्नुहोस्, मेयर साहब पनि हुनुहुन्छ
हजुर, मेसाब कहाँनिर हुनुहुन्छ?
यहाँ, हुन्छ यो एरियामा
ए मेसाब पनि हिँड्दै हुनुहुँदो रहेछ।
मेयर साहब पनि हुनुहुन्छ।
गीत चेन्ज गर्दै हुनुहुन्छ, उहाँलाई गीत चाहिन्छ फेरि जितेन राईको।
हजुर हजुर,
जितेन राई गीत।
अब तपाईँ त्यहाँबाट गोर्खा चौतारी आउनुहुन्छ।
ए गोर्खा चौतारी, हजुर हो।
यो गोर्खा चौतारी यो काम हुँदैछ यो गोर्खा चौतारीको।
ए काम हुँदैछ पुरै।
त्यहाँबाट तपाईँ आराधना आउनुहुन्छ,
आराधना नौ।
आराधना नै हो।
हजुर, यहाँ बसेर पनि मोनिटरिङ गर्न सकिने रहेछ है, कहाँनिर के हुँदैछ होइन।
हजुर, कहाँनिर त्यहाँबाट हाम्रो अब निशाने छेउमा गइन्छ यो एरिया निशाने एरिया।
हजुर हजुर
त्यहाँबाट अलिकति पर हामी खप्तड गइन्छ। यसरी मान्छे डुल्नु हुँदैछ।
हजुर,
यो भनेको खप्तड क्षेत्र, यो दोभान, खर्दो र सर्दोको दोभान।
ए खर्दुको सर्दोको दोकान।
हजुर, त्यहाँबाट हामी कञ्चनजङ्घा पुगिन्छ
ए पर।
पर, यो माथिल्लो किचन घर
ए ओके हो।
त्यहाँबाट फेरि अर्को हाम्रो धौलागिरी जाने बाटोमा पनि पुगिन्छ। त्यहाँ रातो पुल र यो धौलागिरीको बाटो छुटिन्छ।
यहाँ के गर्दै हुनुहुन्छ त्यहाँनिर?
अब यहाँनिर भाइ बहिनीहरूले चाहिँ चकचक गरेर जस्तो छ, यसलाई उहाँहरूलाई चाहिँ अब
यहाँबाट
खोलाभित्र चकचक गर्नु नगर्नु रे भनेर उहाँहरूलाई भनेको।
खोलाभित्र हुनुहुँदो रहेछ। यहीँबाट माइक सुनिहाल्नुहुन्छ।
हेलो भाइहरू, हेलो भाइहरू, खोलाभित्र नछिर भाइ, बाहिर आऊ बाहिर। भाइहरू सुने कि सुनेन? यता हेर्दै गर्ने क्यामेराले तिमीहरूलाई हेर्दै तिनजना भाइहरू। हेलो ए भाइ, हेलो भाइ, ए भाइ, छत्र क्याप टोपी भेषहरू लगाउने भाइहरू तिनजना भाइ, खोलाभित्र नछिर भनेर सुनेनौ?
छत्र क्याप टोपी लगाएको भाइहरू हुनु।
तिमीहरूलाई क्यामेराले हेर्दैछ, यता आऊ बाहिर, चकचक नगर भाइ। आऊ आऊ बाहिर आऊ, माथि आऊ, माथि आऊ,
यसरी यहाँ हुनुहुन्छ भाइहरू चाहिँ।
माथि आऊ, चकचक नगर।
झोला बोक्ने भाइ भन्नु न चाहिँ,
झोला बोक्ने भाइ, ए क्याप लगाउने भाइ आऊ माथि आऊ, खोलाभित्र चकचक नगर, आऊ। तिमीलाई क्यामेराले हेरिरहेछ, आऊ।
त्यो
फेरि नजाउ न भनेको, आऊ यहाँ आऊ। सुनेनौ? तिमीलाई कारवाही हुन्छ है
ढुङ्गा छोडिदिनु भनिदिनु न।
भाइ। ढुङ्गा छोर, ढुङ्गा छोर, आऊ आऊ, कुद कुद कुद।
र यसरी निगरानी हुन्छ दर्शक महानुभावहरू यहीँ बसेर।
यहाँ आइपुग्यो यिनीहरू कुद्दै कुद्दै
यता आउँदैछ तिनीहरू।
भाग्दैछ भाइहरू।
ल ल यता आऊ भन्नु न,
ल ल यता आऊ, नडरिकन आऊ, बिस्तारै आऊ, बिस्तारै, केही पनि हुँदैन, बिस्तारै आऊ, बिस्तारै आऊ, नडरो, न कालो भेष लगाउने भाइ नडरो, बिस्तारो बिस्तारो आऊ, नकुद नकुद।
नकुदा भन्नु न। यसरी अब तिनीहरू फेरि यो यसमा आउँछ होइन, खप्तरमा आउँछ यता।
अब खप्तरमा आउँछ है भाइहरू।
यहीँबाट चाहिँ कन्ट्रोलिङ हुन्छ सबै है, सबै कन्ट्रोलिङ भइरहेछ सिस्टम।
हजुर सर, हजुर
अब मेयर साम्पाङले भन्नुभएको जुन प्रविधि प्रकृति र संस्कृतिको विकास बेगर चाहिँ त्यो बेगर चाहिँ विकास हुन सक्दैन भन्नुभएको थियो होइन। यहाँ चाहिँ ठ्याक्कैसँगले चाहिँ आज देख्न पाइयो, प्रत्यक्ष नै चाहिँ देख्न पाइयो प्रविधिको प्रयोग गरेर होइन, सेक्युरिटी यहीँ बसेर होइन के के हुँदैछ भन्ने कुरा।
हजुर हजुर हजुर
त्यो भाइहरू अब त्यहाँ आउँदैछ, कुद्दै नै आउँदैछ, यहाँ आउँदैछ।
हजुर, यहाँ आइपुग्यो भाइहरू, अख्तर क्षेत्रमा आइपुग्यो तिनजना भाइहरू।
ल यसरी ल दर्शक महानुभावहरू, यसरी चाहिँ सुरक्षाको स्थिति पनि के छ, गतिविधिहरू के भइरहेछन् भनेर यहाँनिर कन्ट्रोलिङ रुम छ होइन। सिसिटिभी जडान पुरा गरेर यहाँबाट माइक चाहिँ बाट चाहिँ उहाँ सूचना आदान प्रदान गरेर भनेर चाहिँ उहाँहरूलाई भन्न सकिन्छ।
भाइहरू डरले कुद्दैछ।
उहाँहरू कुद्दै कुद्दै आउनुहुन्छ तिनजना भाइहरू चाहिँ होइन। यसरी चाहिँ यता आइपुगिसक्नुभयो उहाँहरू यता आइसकिसक्नुभयो होइन।
यता आइसक्यो। हजुर हजुर
कुद्दै कुद्दै आउँदै हुनुहुन्छ। खोलामा प्रवेश गर्न पाउँदैन भन्ने थाहा छैन रहेछ।
हजुर, थाहा छैन रहेछ नि।
ठिकै छ, यति भए त भयो नि त।
हजुर सर हजुर, हस् नमस्कार सर।
ल धन्यवाद यहाँलाई धेरै धेरै।
हस् हजुर,
हजुरको मैले त चिन्छु यहाँलाई, परिचय बताइदिनु न एकपल्ट।
मेरो नमस्कार, म टार्जन गुरुङ, धरान बारुनेन्द्र फायरमा जब छ मेरो। र मेरो चाहिँ अब घर भने यो फुस्रे यहीँ चोकमै हो, नजिक हो।
ए नजिकै रहेछ।
हजुर, मेरो म 2061 सालबाट जब सुरु भएको मेरो।
कति वर्ष भयो जागिर? ए 61 सालबाट।
हजुर, 20बाट प्लस 21 गइसक्यो, 21 वर्ष।
ए हस्, धन्यवाद, धेरै जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हजुर हजुर, हस् हजुर, हस् हजुरहरूलाई पनि।
हजुर, यसरी चाहिँ अब मोनिटरिङ हुन्छ दर्शक महानुभावहरू, देखिहाल्नुभयो होला। अब यहाँनिर विभिन्न क्षेत्रहरू छन्, विभिन्न क्षेत्रहरूमा सिसिटिभी जडान गरिएको छ र सिसिटिभी जडान गरेर चाहिँ निगरानी पनि गर्ने गरिएको छ दर्शक महानुभावहरू। सबैतिर माइक पुग्ने गरिकन अब ती भाइहरू चाहिँ यता यो बाटो आउनुहुन्छ, यता यति बेला त्यहाँ माथितिर आइसक्नुभयो होला। खोलाबाट बाहिर निक्लिनु मात्रै भनेको, यहाँ आउँदै हुनुहुन्छ होला त्यो तिनजना भाइहरू।
यहाँ आइपुग्छ भाइहरू।
तिनजना भाइहरू चाहिँ एकदमै कुद्दै कुद्दै त्यहाँ माथि हुनुहुन्थ्यो, डरले कुद्दै कुद्दै आउँदै हुनुहुन्थ्यो। अब कता जानुभयो?
होइन, घर कहाँ हो? तल भन्नाले धरानै। त्यो खोलाभित्र छिर्नु हुँदैन ल। मैले भने है तिमीहरूलाई होइन, एकचोटि भने अब नछिर्नु है खोलाभित्र।
बनाउन छिरेको क्या।
होइन, त्यो नै खोलाभित्र यो खानेपानी हो हाम्रो, यो मोहन हेर त, त्यही भएर छिर्नु नछिर्ने है। तिमीलाई मैले एकचोटि भने है ल। सुन्नु होइन त, सुन्नु होइन मैले बोलेको?
ल ल ठिकै छ, अरूलाई पनि भन्ने खोलामा छिर्नु पाउँदैन भनेर, त्यस्तो नराम्रो गरेको त होइन।
नराम्रो गरेको होइन, खोलाभित्र छिर्नु मात्रै पाउँदैन।
ल ल ल भाइहरू, ल यो भाइहरू चाहिँ खोला, म त अघि यो त ब्याग जस्तो देखिरहेको थिएँ भाइको, यो पछाडिको यो त ब्याग भयो जस्तो।
अब अरू साथीहरू पनि आउँछ कि, उहाँहरूलाई पनि भनिरहने खोलाभित्र छिर्नु दिँदैन छ भनेर। तिमीहरूलाई अब म के गरेको थाहा पाउँदैन कसैले भन्दै होला, तिमीहरूलाई सिसी क्यामेराले माइकले सबै क्याच गरिरहेको हुन्छ है, वाकिङ सबै माथि माथिसम्म छ है। ल।
दर्शक महानुभावहरू, यति बेलासम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।